No more red carpet, Balen Shah, संस्कारको टकराव र नयाँ राजनीतिक सन्देश। प्रधानमन्त्री बालेन शाहले रेड कार्पेट छोडेर छेउबाटै हिँडेको दृश्य फेरि चर्चामा छ। पहिलो नजरमा यो सानो सामान्य जस्तो लाग्ने घटना हो, तर गहिरिएर हेर्दा यो नेपालको राजनीतिक संस्कारसँग ठोकिएको एउटा शक्तिशाली सन्देश हो। दर्शकवृन्द, पुरानो तामझाम भर्सेस नयाँ सोच। प्रधानमन्त्रीको कुर्सीमा पुगेर पनि बालेन शाहको भुइँमान्छे शैली बदलिएको छैन भन्ने कुरा यस घटनाले स्पष्ट देखाउँछ। स्थापित भिआइपी प्रोटोकल, रेड कार्पेट, फुलमाला यी सबै लामो समयदेखि सत्ता र प्रतिष्ठाको प्रतीकका रूपमा प्रयोग हुँदै आएका छन्। तर प्रश्न उठ्छ, के यी प्रतीकहरूले जनताको जीवनमा कुनै वास्तविक सुधार ल्याउँछन् कि यी केवल शक्ति प्रदर्शनका माध्यम मात्र हुन्? बालेन शाहको यो कदमले यही प्रश्नलाई केन्द्रमा ल्याएको छ। दर्शकवृन्द, उनले रेड कार्पेटमा नहिँडेर कुनै ठुलो भाषण दिएनन्, तर उनको त्यो सानो निर्णयले ठुलो अर्थ बोकेको छ। सादगी नै नेतृत्वको असली पहिचान हो। यो शैलीले जनतामा एउटा सन्देश दिन्छ कि नेता र जनताबीचको दूरी कम हुन सक्छ यदि नेतृत्वले आफूलाई विशेष होइन जिम्मेवार ठाने। तर यसलाई केवल सकारात्मक भावनाले मात्र हेर्नु पर्याप्त छैन। दर्शकवृन्द, आलोचनात्मक दृष्टिले हेर्दा यस्तो व्यवहारलाई केहीले प्रतीकात्मक नाटक पनि भन्न सक्छन्, किनकि वास्तविक परिवर्तन केवल यस्ता साङ्केतिक कदमले मात्र सम्भव हुँदैन। यदि सरकारी खर्च, भ्रष्टाचार र प्रणालीगत कमजोरीहरू जस्ताको त्यस्तै रहन्छ भने रेड कार्पेट छोड्नु केवल एउटा राम्रो तस्बिर बन्न सक्छ, तर परिवर्तनको प्रमाण होइन। यहाँबाट बहस अझ रोचक हुन्छ। एक थरी नागरिक भन्छन् यस्तै सानो परिवर्तनले नै ठुलो सन्देश दिन्छ, यहाँबाट सुरु हुन्छ सुधार। अर्को थरी भन्छन् सिस्टम नबदली यस्ता गतिविधि केवल लोकप्रियता बढाउने माध्यम मात्र हुन्। सत्य सायद बिचैमा कतै छ दर्शकवृन्द, किनभने प्रतीकहरू शक्तिशाली हुन्छन्। इतिहासले देखाएको छ सानो व्यवहारले ठुलो आन्दोलन जन्माउन सक्छ। यदि बालेन शाहको यो शैलीले निरन्तरता पाउँछ र यसले सरकारी संस्कारमै परिवर्तन ल्याउँछ भने यो केवल एउटा घटना होइन, नयाँ राजनीतिक संस्कृतिको सुरुवात बन्न सक्छ। दर्शकवृन्द, अन्तत यो घटना हामी सबैका लागि एउटा ऐना पनि हो। हामी कस्तो नेतृत्व चाहन्छौँ? रेड कार्पेटमा हिँड्ने सम्मान लिने नेतृत्व कि छेउबाट हिँड्दै कामबाट सम्मान कमाउने नेतृत्व? अब प्रश्न तपाईँ हामीतिरै फर्किन्छ, के तपाईँ हामीलाई यो कदम वास्तविक परिवर्तनको सङ्केत लाग्छ कि केवल राम्रो सन्देश दिने रणनीति मात्र?